नयाँ राजनैतिक शक्तिबाट सभामुख बनेका डोलप्रसाद अर्याल समक्ष संसदलाई प्रभावकारी र मर्यादित बनाउने चुनौती छ। दलगत प्रभावभन्दा माथि उठेर निष्पक्षता र समन्वयकारी भूमिका निर्वाह गर्नु उनको पहिलो परीक्षा हुनेछ। जनअपेक्षा उच्च भएको समयमा उनले संसदलाई गतिशील र जनमुखी बनाउने क्षमता देखाउनु पर्नेछ। एक रिपोर्ट।
प्रतिनिधि सभाको सभामुख पदमा डोलप्रसाद अर्याल निर्वाचित हुनु समकालीन नेपाली राजनीतिमा एक महत्त्वपूर्ण मोडका रूपमा लिन सकिन्छ। तुलनात्मक रूपमा नयाँ राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट सभामुख पदमा प्रतिनिधित्व हुनु राजनैतिक रूपान्तरणको सङ्केत हो। यसले पुराना दलप्रति जनविश्वास घट्दै गएको र वैकल्पिक शक्तिप्रति आशा बढ्दै गएको सन्देश दिएको छ। डोलप्रसाद अर्यालको राजनीतिक यात्रा परम्परागत दलगत राजनीतिभन्दा फरक ढङ्गले अघि बढेको देखिन्छ। 3 वर्षअघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएपछि सक्रिय राजनीतिक भूमिकामा उदाएका अर्याल छोटो समयको राजनीतिबाट सभामुख पदमा पुग्न सफल भएका छन्। पार्टी स्थापनापछि छोटो समयमै उनले सङ्गठन निर्माण, नीति निर्माण र संसदीय अभ्यासमा आफ्नो प्रभाव देखाउन सफल भए। उपसभापतिको जिम्मेवारी सम्हाल्दै उनले पार्टीभित्र समन्वयकारी, व्यावहारिक र सन्तुलित नेतृत्वको छवि निर्माण गरे, जसले उनलाई सभामुख जस्तो संवेदनशील पदसम्म पुर्याउन सफल भयो। अब सभामुखको हैसियतमा अर्यालको भूमिकालाई प्रक्रियागत नेतृत्वमा सीमित गरेर हेर्न मिल्दैन। नेपालको संसदीय अभ्यासमा सभामुख सदनको अभिभावक मात्र होइन, लोकतान्त्रिक संस्कारको संरक्षक पनि हुन्। यस्तो अवस्थामा उनको पहिलो दायित्व संसदलाई निष्पक्ष, प्रभावकारी र मर्यादित ढङ्गले सञ्चालन गर्नु हो। विशेष गरी दलहरूबीच बढ्दो ध्रुवीकरण, अविश्वास र अवरोधको राजनीतिबीच उनले तटस्थता कायम राख्दै संवादको वातावरण सिर्जना गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत पाएको सन्दर्भमा सभामुखको भूमिकामा थप संवेदनशीलता आवश्यक हुन्छ। यद्यपि सभामुख पद दलगत सीमाभन्दा माथि उठेको संवैधानिक जिम्मेवारी हो, तथापि उनी आएको राजनीतिक पृष्ठभूमिका कारण उनको निष्पक्षतामाथि प्रश्न उठ्न सक्ने सम्भावना पनि उत्तिकै रहन्छ। त्यसैले सभामुख अर्यालले आफ्नो प्रत्येक निर्णयमा पारदर्शिता, विधिसम्मत र सन्तुलन प्रदर्शन गर्न आवश्यक छ। उनले आफूलाई पार्टीको प्रतिनिधिभन्दा सम्पूर्ण संसदको संरक्षकका रूपमा स्थापित गर्न सके मात्रै जनविश्वास मजबुत हुनेछ। आगामी दिनमा उनको कार्यभार बहुआयामिक हुनेछ। विधेयकहरूलाई समयमै छलफलमा ल्याउने र पारित गराउने प्रक्रियालाई सहज बनाउनु, प्रतिपक्षलाई पर्याप्त बोल्ने र आफ्नो धारणा राख्ने अवसर सुनिश्चित गर्नु, संसदीय समितिहरूलाई सक्रिय र परिणाममुखी बनाउने दिशामा पहल गर्नु, संसदमा देखिने अव्यवस्था, नाराबाजी र अवरोधलाई संवाद मार्फत समाधान गर्ने संस्कार विकास गर्नु लगायतका चुनौती सभामुख अर्यालको हुनेछ। सदन सञ्चालनको सवालमा अर्यालले आधुनिक संसदीय अभ्यासलाई आत्मसात गर्नुपर्ने देखिन्छ। प्रविधिको प्रयोग, कार्यसूचीको प्रभावकारी व्यवस्थापन, सांसदहरूको उपस्थितिमा सुधार र जनतासँग प्रत्यक्ष जोडिने पारदर्शी प्रणालीको विकास जस्ता पक्षमा उनले पहल गर्न सक्छन्। यसले संसदप्रति जनविश्वास बढाउने मात्र होइन, नीति निर्माण प्रक्रियालाई पनि गुणस्तरीय बनाउनेछ। समन्वयकारी भूमिकाको सन्दर्भमा भने उनको वास्तविक परीक्षा हुनेछ। सत्ता र प्रतिपक्ष बीचको दूरी घटाउँदै सहमतिको राजनीति अघि बढाउनु आजको आवश्यकता हो। यदि उनले व्यक्तिगत धैर्यता, संवाद क्षमता र तटस्थ व्यवहार प्रदर्शन गर्न सके भने उनी सफल सभामुखका रूपमा स्थापित हुन सक्छन्। अन्यथा दलगत पूर्वाग्रहले संसदलाई पुनः गतिरोधतर्फ धकेल्ने जोखिम पनि उत्तिकै रहन्छ। डोलप्रसाद अर्यालको सभामुख पदमा आगमन व्यक्ति उन्नति मात्रै नभई प्रणाली र लोकतान्त्रिक संस्कारको परीक्षण पनि हो। नयाँ राजनीतिक शक्तिबाट आएको नेतृत्वले पुरानो अभ्यासलाई सुधार्न सक्छ कि सक्दैन भन्ने प्रश्नको जवाफ अब उनको कार्यशैलीले दिनेछ। संसदलाई जनमुखी, उत्तरदायी र प्रभावकारी बनाउने अवसर उनको हातमा पुगेको छ, जसलाई उनले कसरी उपयोग गर्छन् त्यसअनुसार लोकतान्त्रिक मूल्य, मान्यता र संसदीय अभ्यासको भविष्य निर्धारण हुनेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।